So hey guys, welcome back to my YouTube channel and new video. So guys, म चाहिँ युजली भ्लग भिडियोहरू बनाउँदैन त, तर आज चाहिँ म एकदमै छोटो भ्लग भिडियो बनाउन गइरहेको छु जुन तपाईँहरूको लागि। र यो भनेको चाहिँ बुझिबा स्क्वायर हो, हेर्न सक्नुहुन्छ। र धेरै समयदेखि यो चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ र आज चाहिँ यसको अपडेटहरू के के भइरहेको छ त, सो त्यही देखाउनको लागि गइरहेको छु तपाईँहरूको लागि। र यो चाहिँ हेर्न सक्नुहुन्छ हैन, अहिले हालसालको अपडेट। यो चाहिँ काम अब लगभग यो चाहिँ 2 वर्षदेखि अन्डर कन्स्ट्रक्सनमा थियो र अहिले यो भनेको चाहिँ लगभग 90% काम सकिसकेको छ। अब फुलहरू राख्ने र पानीहरू राख्ने र बत्तीहरू राख्ने मात्रै रहेको छ। यो चाहिँ मैले साइडबाट खिचेको दृश्य है त। र यो चाहिँ देख्न सक्नुहुन्छ मैले सुरुमै माथिबाट आउने बेला खिचेको दृश्य। र बाटोहरूमा पनि यस्तो बबालको त्यो टाइलहरू लगाएको छ नि हैन। र यहाँ चाहिँ लगभग 10-12 जना त नेपाली दाजुभाइहरू पनि रहेछ है काम गर्नको लागि चाहिँ। र यस्तोमा पनि काम त सजिलै हुन्छ जस्तो छ, तर अलिकति घामले गाह्रो हुन्छ भन्ने मात्रै हो, नत्र त पैसा चाहिँ दामी कमाउँछ अरे भन्ने सुनेको थियो कन्स्ट्रक्सन लाइनमा पनि है त। र यो चाहिँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ पुरा त्यो गरेर हैन, त्यो चिल्लाइरहेछ नि त, त्यो त्यसलाई मिसिन हालेर अनि पानी हालेर पुरै चिल्लाइरहेछ कि यसको चाहिँ यो खास के हो हैन, गड्याङ गुडुङ पारेको छ। र योभन्दा माथि पनि एकदम बवाल भइसकेको छ, यो लगभग काम सकिसकेको छ है। अनि हेर्न सक्नुहुन्छ। र यो खोल्टा खोल्टे छ नि, यो खोल्टा खोल्टेमा चाहिँ लगभग फुल आउने रे भन्ने सुनेको छु। र त्यसको त्यो हुन्छ नि, जुन त्यसमा देखेको छ। र म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, आम फिस्टे अनि यहाँ हेर्न सक्नुहुन्छ दामी भ्यू देखिरहेछ है, यस्तो मजा आइरहेछ है। आम्मामा, अब यो म सोचिरहेको छु कि होइन, यो 2 वर्षदेखि अन्डर कन्स्ट्रक्सन थियो र अहिले चाहिँ लगभग सकिसक्यो र सकिएपछि चाहिँ कस्तो देखिने होला भनेर सोचिरहेको छु क्या। र यो चाहिँ हेर्न सक्नुहुन्छ, जापानमा जस्तो हुन्छ नि मान्छे हिँडेपछि इलेक्ट्रिक आउँछ अरे भन्ने सुनेको थियो, तर यसमा पनि यही हाल्ला जस्तो लागिरहेछ। यो चाहिँ पेडेस्ट्रियन हो र यसमा पनि तलपट्टि चाहिँ त्यो सक्सर हालेको रहेछ, सायद त्यसैको लागि हो कि जस्तो पनि मलाई फिल भइरहेछ। र अगाडि चाहिँ हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू देखिरहेछ बिल्डिङको। र छेउमा चाहिँ आम्मामा, पहिला भनेको चाहिँ म यस्तो रमाउँथ्यो यो ठाउँमा होइन, अहिले हेर्नु त समुद्र कस्तो बवाल देखिरहेछ। र यो भनेको चाहिँ पछाडि जाने बाटो हो, अनि यो चाहिँ फेरी लेनतिर जाने बाटो। र त्यो चाहिँ त्यसपछि चाहिँ म एकछिन फेरी लेनतिर गएँ है त। फेरी लेनमा चाहिँ आम्मामा एकैचोटिमा दुई तिनजनाले भत्ती माछाहरू पारिरहेको थियो क्या। अनि माछा मार्ने पनि धेरैजना रहेछ होइन, हेर्न सक्नुहुन्छ। एउटाले पार्यो, अनि त्यसपछि अर्कोले पनि पार्यो, अनि त्यसपछि अर्कोले पनि पार्यो। आम्मामा, झन् मलाई त आउँदैन, तैपनि मलाई पनि माछा मार्न मन लाग्यो कि यिनीहरू देखेर त। यस्तो हेर्नु न आम्मामा, उफ दौड्या दौडै छ, पार्या पारै छ है। आम्मामा कस्तो हेर्नु, मलाई आउँदैन आउन त, तर मलाई चाहिँ पार्न मन लाग्यो कि गर्न मन लाग्यो क्या। सो गाइज, नेक्स्ट छुट्टीतिर चाहिँ म पनि यसो मिलाएर गर्नु।